कुरुमा पढ्यो भने वर्किङ चाहिँ 100% लाग्छ। के हुने रहेछ भन्दाखेरि कुरुमामा पढ्दाखेरि चाहिँ खान्जी चाहिँ अलिकति धेरै हुने क्या। भाषा भनेको मिनिमम पनि N2 पढेर जानुपर्ने हो होइन। मैले चाहिँ खानागावा निसान, अब मलाई चाहिँ निसान मन परेर त्यो GTR मन परे हो खासमा। अनि त्यो आधारले नि गर्दाखेरि चाहिँ म निसानमा जाउँ न त, निसान चाहिँ एकदम टेक्निकल विषयमा चाहिँ एकदम नम्बर 1 हो जस्तो लाग्यो कि।
निसान।
यदि आउने नै इच्छा छ भने चाहिँ भाषा चाहिँ राम्रोसँग N4सम्म लेभलसम्म चाहिँ नेपालमै पढेर आउने हो भने यहाँ आएर त्यति गाह्रो चाहिँ हुन्न कामहरू खोज्नको लागि। अनि पढाइ पनि अरूले चाहिँ सबै आफूसँगै आएको साथीले चाहिँ N5 पढिरहेछ भने आफूले चाहिँ N4 नेपालबाट पढेर आएको छ भने त्यो साथीहरूलाई उछिनेर आफू चाहिँ उनीहरूले N4 पढ्दाखेरि आफूले N3 पढिन्छ, उनीहरूले N3 पढ्दाखेरि N2 दिइन्छ। त्यसरी चाहिँ N1 त्यसरी त्यो हुन्छ, चाँडो सहज पाइन्छ र राम्रो ठाउँमा काम गर्न पाइन्छ भाषा भयो भने चाहिँ।
भाषा राम्रो भएपछि जागिर पनि सहज सहज पाइन्छ है। हामीसँग यति बेला शेखर खनाल सर हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो कम्पनीको मिल्ने साथी। उहाँ चाहिँ भर्खरै कुरुमा स्टडिज पढेर वर्किङ लगाइसक्नु भएको छ, अब जान मात्र बाँकी हो। आज कुरुमा स्टडिजबारे, जापानको कुरुमा स्टडिजबारे केही प्रश्न सोध्न गइरहेको छु। तयार हुनुहुन्छ?
तयार छु।
सुरुमै अब सुरुको क्वेसन चाहिँ के हो भने तपाईँले कुरुमा स्टडिज चाहिँ किन छान्नुभयो? जनता जान्न चाहन्छन्।
कुरुमा स्टडी चाहिँ किन हो भन्दाखेरि अब सेन्पाईहरूबाट सुनेको कुरा चाहिँ के हो भन्दाखेरि कुरुमा पढ्यो भने वर्किङ चाहिँ 100% लाग्छ। एउटा मेन रिजन भनेको चाहिँ त्यही नै हो। अनि दोस्रो भनेको आफूलाई पनि कुरुमा पढेर टेक्निकल विषय हो, पछि चाहिँ नेपाल गयो भने पनि एउटा चाहिँ सानो केही ग्यारेजहरू खोलेर चाहिँ काम गर्न सकिन्छ कि भन्ने कुरा। यहाँ पढेको कुरा चाहिँ युटिलाइज चाहिँ नेपालमा गएर पनि हुने हो भन्ने विषयले चाहिँ मिल्छ।
अन्य देश पनि जानु मिल्छ?
यहाँ चाहिँ राम्रो चाहिँ पढेर अनि हाम्रो के भन्छ अरे गिजिउचु चाहिँ एकदम आफ्नो राम्रो छ भने चाहिँ अस्ट्रेलिया, अमेरिका, युरोपियन कन्ट्रीहरूमा चाहिँ गएको चाहिँ उयोहरू चाहिँ कुराहरू सेन्सेहरूले भनिरहेको सुनेको छु।
सेनमनमा पढिन्छ कुरुमा होइन? भाषाको च्यालेन्जेसहरू कस्तो थियो? कतिको भाषा चाहिँ पढेर जानुपर्छ क्या सेनमन जाँदा कुरुमा पढ्दा?
भाषा भनेको मिनिमम पनि N2 पढेर जानुपर्ने हो होइन। हाम्रो बेलामा चाहिँ के भयो भन्दा खासै विद्यार्थीहरू थिएनन् क्या सेनमोन जाने त्यो बेलामा। सेनमोन पास आउट भएर जानेहरू भइहाले। कोरोनाले गर्दाखेरि चाहिँ कोरोनाको त्यो टाइममा चाहिँ विद्यार्थीहरू आउनु पाएनन्। आउनु नपाएपछि विद्यार्थी कम भयो। त्यो हुनाले म आएको लगभग 8 महिना जति चाहिँ निहोन्गो पढेर मैले त्यो बेलामा नेपालमा नि अहिले N4सम्म गरेको थिएँ। अनि यहाँ आएर पनि फेरि N5बाट दोहोऱ्याएर सुरुबाट पढाउने रहेछ निहोन्गो गएकोमा। अनि त्यो 8 महिनामा पढेको भनेको मैले N3 pass गरेर खादान चाहिँ छिरेको हो।
जस भाषा मजाले पढियो भने बुझ्न सजिलो भयो।
भाषा N3 पढियो, तर के हुने रहेछ भन्दाखेरि कुरुमामा पढ्दाखेरि चाहिँ खान्जी चाहिँ अलिकति धेरै हुने क्या। खान्जी चाहिँ नबुझ्दाखेरि चाहिँ कहिलेकाहीँ गाह्रो हुने होइन। तर गाह्रो भए पनि सेन्सेहरूले चाहिँ यो भनेको यो हो भनेर सेचुमे गर्दाखेरि भनेको बुझिन्छ राम्रै। अहिलेसम्म चाहिँ राम्रै गरियो जस्तो लागिरहेछ।
कुरुमा पढ्दा कति खर्च
कुरुमा पढ्नको लागि पनि कम्तीमा चाहिँ N2 लेभलको चाहिँ भाषा भएर कुरुमा छिर्दाखेरि चाहिँ राम्रो मान्छु मैले।
अनि खर्चको विषयमा पनि भन्नु पर्यो, कति लाग्छ?
खर्चको विषयमा भनेको अब हाम्रो सेन्दाईमा चाहिँ यो जापानभरिकै सबभन्दा सस्तो कलेज हो भनेर भन्छ खादान। खादानमा सुरुमा इन्ट्री फी भनेको हामी छिर्दाखेरि 2,50,000 थियो एडमिसन फी। अनि त्यसपछि मन्थली भनेको 6 मान हो। 6 मानमा चाहिँ के छ भने एउटा टाइममा हरेक मन्थ चाहिँ पैसा तिर्ने विद्यार्थीहरूको लागि चाहिँ खाजाको चाहिँ व्यवस्था छ। खाजा चाहिँ फ्रीमा दिन्छ। लगभग 300-400 बराबरको, 350-400 बराबरको चाहिँ खाना, भात र अनि त्यो चिकन, कहिले चाहिँ अब खारेहरू, अनि त्यसपछि लाएर कहिले खाराआगे, अनि फिसहरू त्यस्तै त्यस्तै गरेर खाना दिन्छ।
खाजा दिने रहेछ है। कसरी जुटाइयो त फी चाहिँ?
फी त अब के भन्ने, आरुबाइतो आउने बित्तिकै, जापान आउने बित्तिकै गाक्कोले फुजी फुडमा लगाइदिएको थियो बेन्तोमा।
आरुबाइतो।
अनि बेन्तोमा 1,20,000 1,15,000 आउँथ्यो।
कति आउँथ्यो?
28 घन्टा फुल काम गर्दाखेरि पनि अलिकति सस्तै हो, अरू ठाउँ हेरेर चाहिँ सस्तै हो भन्ने बुझे हो मैले।
त्यसले पढ्नु पुग्थ्यो, बस्नु पुग्थ्यो?
अब रुम अनि खाना, त्यसपछि लाएर मोबाइलको यताउता अब बिलहरू भनेको लगभग लगभग त्यही 50,000 जति नै मिनिमम भनेको 50,000 खर्च हुन्थ्यो। अनि गएको फी भनेको 6 मान भन्दाखेरि 1,10,000 रुपियाँ त्यहाँ खर्च भयो। अनि 1,20,000 जति कमाइ हुन्थ्यो एउटा कामबाट। त्यही नै हो मेरो चाहिँ भन्नाले त्यति एउटा काम गरेर घर पठाउनलाई त मैले दुईवटा काम गरे हो।
पुग्ने रहेछ। घर पठाउन पुगेन?
दुईवटा काम गरेर अलिअलि अब पठाइयो त्यो पठाउने बेलासम्म। अब मेन केउ निकाल्नु पऱ्यो फेरि कुरुमामा छिरिसकेपछि चाहिँ मेन भनेको मेन के हो, 3 लाख जति लाग्छ।
भनेको लाइसेन्स।
लाइसेन्स हो, लाइसेन्स निकाल्नलाई लगभग 3 लाख रुपियाँ छ यहाँ सेन्डाईमा भनौँ। अनि ननिकालिकन हुँदैन, त्यसको लागि पनि अब दुईवटा काम नगरिकन उपाय नभएर दुईवटा काम गरियो, अलिअलि गरियो।
कुरुमा पढेपछि के जागिर पक्कै हो त?
अब कस्तो छ भने इचिनेन छन्जेलसम्म चाहिँ आफूले राम्रोसँग चाहिँ भाषा बुझेर पढेर चाहिँ एक्जामहरूमा चाहिँ राम्रो मार्क्स लिएर आएको छ भने र एटेन्डेन्स चाहिँ 90 ओभर छ भने चाहिँ कम्पनीहरू आउँछ होइन, गएकोमै आएर सेचुमेहरू गराउँछ। मेरो कम्पनीमा चाहिँ यो व्यवस्थाहरू छ, यति क्युरो छ, स्यालेरी यति छ, यति चाहिँ बोनस छ, यति चाहिँ वर्षमा बिदा छ, यो बिदा पाइन्छ नेपाल। अब त्यसपछि लाएर के छ भने रुम रेन्ट पनि कोहीले चाहिँ फुल दिने भन्ने हुन्छ होइन, कति वर्षसम्म दिने, कोहीले चाहिँ 25% दिने, 30 दिने, 50% दिने भन्छ होइन। त्यो चाहिँ सबै आफूलाई चाहिँ मनपर्ने अनि त्यो भयो भने त्यस्तै नै हो।
जे होस् कुरुमा पढ्ने प्राय सबैले वर्किङ लगाएकै देखिएको छ।
कुरुमामा पढेर वर्किङ 100% जे होस् 100% नै भएको छ अहिलेसम्म गएको को सेन्सेहरूको कुरा सुन्दाखेरि चाहिँ
आफ्नो साथीहरूले पनि लगाएको छन्,
लगाएका छन्। नियोन्जिनहरू भन्दाखेरि पनि विदेशी, हामी गाइकोकुजिन नेपाली अथवा चाहिँ अरू देशको विद्यार्थीहरूले चाहिँ गरेको नियोन्जिन योरिमो 100% चाहिँ अरूले सिउसोको चाहिँ देखि मासिता भनेर चाहिँ सेन्सेहरूले कुरा गरेको सुनेको छ अहिलेसम्म।
देखिएको छ। यति भनिसकेपछि तपाईँले आफ्नो कम्पनीमा कहाँनिर चाहिँ वर्क लगाउनु हो अनि त्यसको पैसो कति आउँछ त्यो पनि भनिदिनु पऱ्यो नि।
मैले चाहिँ खानागावा निसान, अब मलाई चाहिँ निसान मन परेर त्यो GTR मन परे हो खासमा, अनि त्यो आधारले नि गर्दाखेरि चाहिँ म निसानमा जाउँ न त, निसान चाहिँ एकदम टेक्निकल विषयमा चाहिँ एकदम नम्बर 1 हो जस्तो लाग्यो कि हेर्दाखेरि चाहिँ उनीहरूले
निसान, यस, चर्चित हो नि,
गिजुचुमा नम्बर 1, अनि त्यस्तै अब इबीदेखि लिएर अरू अरू उ गर्दाखेरि पनि त्यो गाडीहरूमा चाहिँ अनेक फिचरहरू ल्याउनको लागि चाहिँ निसान एक नम्बर हो जस्तो लागेर त्यो गरियो।
विश्वभरि नै सबैभन्दा बढी कार बेचायो निसानले।
पहिला चाहिँ थियो, अब अहिले चाहिँ बेच्न नसकेर ऊ भएछ।
होइन, कम भए पनि अस्ति समाचार आएको थियो नि सबैभन्दा बढी कार बेच्ने विश्वमा।
सबैभन्दा बढी त टोयोटा होला, टोयोटा हो,
ए टोयोटा, टोयोटा राइट। निसान पनि चलेकै हो।
निसान नि चलेको कम्पनी हो। अनि खानागावा निसानमा चाहिँ मैले किमारू गरेँ। मेरो चाहिँ कियोन क्युरो भनेको बेसिक स्यालेरी भनेको चाहिँ 22 मान छ। 22 मानमा अब यताउता के के काटेर आउने हो होइन, ट्याक्सहरू काटेर आउँछ भन्ने सुनेको छ।
2,20,000 होइन बेसिक
2,20,000मा बेसिकमा अब त्यस्तै
बोनस।
बोनस त त्यो 3 महिना 4 महिना जतिको आउँछ वर्षको।
अनि
22 मानको 4 महिनाको हिसाब गर्दाखेरि 22 चौको आउने हो।
वर्क लागेपछि फ्यामिली ल्याउनु पाइन्छ पाइँदैन?
अरू त त्यो त ल्याउनु त सबैले ल्याइहालेछन्। अब भाग्यले साथ दिएर आफूले आफ्नो भिसामा केही प्रब्लम भएन भने ल्याउन पाइएला,
ल्याउनु पाइयो, पाइन्छ।
त्यही पाइन्छ भनेर बसिरहेको छु। अब ल्याउनु पऱ्यो अहिले।
ल अब यति भनिसकेपछि थोरै भनिदिनु पऱ्यो। हुन त वर्किङ पुरै भइसकेको छैन होइन, स्टुडेन्ट लाइफ र वर्किङ लाइफको डिफ्रेन्सेस यसो अरूको हेरेको भरमा भनिदिनु पऱ्यो। वर्किङ लगभग लागिसकेको छ नि त, फरक के हुन्छ स्टुडेन्ट लाइफ र वर्किङ लाइफमा?
अब पूर्ण रूपमा त अब गरिसकेको छैन। अब अरूको सुन्दाखेरि चाहिँ के छ भन्दाखेरि गएको अनि त्यसपछि ल्याएर काम त्यो दुईतिर लाग्ने चाहिँ अब त्यो टाइम हुँदैन होइन। अब कामै मात्र गर्ने हुँदाखेरि चाहिँ अलिकति सजिलो लाग्छ कि सजिलो हुन्छ कि, तर जिम्मेवारी पनि हुन्छ है। वर्किङ लगाइसकेपछि भनेको अब एउटा स्याइन भएर चाहिँ काम गर्दाखेरि भनेको अलि व्यवहारिक भएर आफूले चाहिँ त्यो काम गर्न सक्ने नसक्ने होइन, कस्टमरलाई चाहिँ कति रिझाउन सकिन्छ भन्ने कुरा हो।
र अब अन्तिममा चाहिँ जापान आउने भाइ बहिनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यदि आउने नै इच्छा छ भने चाहिँ भाषा चाहिँ राम्रोसँग N4सम्म लेभलसम्म चाहिँ नेपालमै पढेर आउने हो भने यहाँ आएर त्यति गाह्रो चाहिँ हुन्न कामहरू खोज्नको लागि। अनि पढाइ पनि अरूले चाहिँ सबै आफूसँगै आएको साथीले चाहिँ N5 पढिरहेछ भने आफूले चाहिँ N4 नेपालबाट पढेर आएको छ भने त्यो साथीहरूलाई उछिनेर आफू चाहिँ उनीहरूले N4 पढ्दाखेरि आफूले N3 पढिन्छ, उनीहरूले N3 पढ्दाखेरि N2 दिइन्छ। त्यसरी चाहिँ N1 त्यसरी त्यो हुन्छ, चाँडो
भाषा राम्रो भएपछि जागिर पनि सहज सहज पाइन्छ है।
सहज पाइन्छ र राम्रो ठाउँमा काम गर्न पाइन्छ भाषा भयो भने चाहिँ। र क्युरो पनि स्यालेरी पनि राम्रो हुन्छ यदि भाषा राम्रो हुने हो भने।
ल, गजबको इन्फर्मेसन दिनुभयो हाम्रो शेखर सरलाई धन्यवाद।
ल ल अब आउने भाइ बहिनीहरू, दाजुभाइ, अब दाइ दिदीहरू सबैजनाले चाहिँ गामबात्तै गरेर आउनु होला। N4 कम्तीमा पनि N4 चाहिँ पास गरेर आउनु होला, मेरो सुझाव चाहिँ त्यो हो।
ल, सायोनारा।
ओके, बाई बाई। ल।